आरम्भ गर्न पाउँदा मैले गौरवको अनुभूति गरेको छु। बाघ यो इकोसिस्टमको सबैभन्दा माथि रहेको प्रजाति हो, जसले गर्दा बाघको सर्वेक्षणबाट समग्र यो इकोसिस्टम प्रणालीको स्वच्छता, हामीले गरेका सर्वेक्षणका प्रयासहरूको सफलताको परीक्षण हुनेछ। त्यस्तै यो सन् 2010 मा रसियामा सम्पन्न विश्व बाघ सम्मेलनमा सहभागी भई नेपालका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा 2022 सम्म बाघको सङ्ख्या दोबर बनाउने प्रतिबद्धता जुन व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धता यो सर्वेक्षणले उक्त लक्ष्य पुरा गर्नेछ भन्ने हामी विश्वास गर्दछौँ। 3 महिनाको स्थलगत अध्ययन तथा थप 1 महिनाको विश्लेषण पश्चात यो बाघको गणना गर्नका लागि जुन प्राविधिक जुन पाटो छन् त्यसमा समय लाग्ने हुन्छ। त्यसकारण यसको लगभग 3 महिना सर्वेक्षणमा र त्यसपछिको 1 महिना त्यसको विश्लेषण गरेर अन्तिम नतिजा हामी निकाल्न सम्भव हामीलाई हुन्छ। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF Nepal र ZSL नेपालको सहयोगमा राष्ट्रिय बाघ सर्वेक्षण हुन गइरहेको छ। राष्ट्रिय बाघ सर्वेक्षणमा विगतमा संरक्षण सहयोगी संस्थाहरूको सहयोगमा हुने गरेकोमा यसपटकदेखि नेपाल सरकारबाट समेत बजेट विनियोजन भई सञ्चालन हुन गइरहेको भन्ने थाहा पाउँदा खुसी लागेको छ। यहाँहरूलाई थाहा नै छ, बाघ दुर्लभ मांसाहारी जीव हो। मृग, बन्देल, गौरीगाई, नीलगाई बाघका आहार प्रजातिहरू हुन्। मानिस र बाघ बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्धी सदियौँदेखि रहँदै आएको छ। बाघको ऐतिहासिक विचरणलाई हेर्ने हो भने बङ्गालको खाडीदेखि साइबेरियासम्म र पश्चिम एसियाको मरुभूमिदेखि कोरियासम्म पाइने भएको हुँदा हरेक धर्म तथा समुदायमा बाघको सांस्कृतिक महत्त्व रहेको देखिन्छ। हिन्दू धर्ममा बाघलाई दुर्गा भगवतीको वाहनको रूपमा पूजा गर्ने गरिन्छ। प्रकृतिको वरदानको रूपमा रहेको सुन्दर, शान्त, लजालु एवं भलाद्मी वन्यजन्तु बाघ मानवीय क्रियाकलापको कारणबाट लोप हुने अवस्थामा पुगेको छ। विगत 100 वर्षमा करिब बाघको 90% वासस्थान मासिएको छ। वासस्थानको सङ्कुचन, आहारा प्रजातिको कमी, हड्डी तथा छालाको लागि गरिने चोरी शिकार तथा अन्तर्देशीय व्यापार बाघ संरक्षणका मुख्य चुनौतीहरू हुन्। बाघको मुख्य वासस्थानमा निर्माण हुने सडक, रेलमार्ग, आवत जावत लगायतका भौतिक पूर्वाधारहरूको निर्माण एवं अन्य यस्ता कार्यले बाघ संरक्षणमा थप चुनौती थपिएको छ। मानव र बाघ बीचको द्वन्द्वमा समेत वृद्धि भएको छ। नेपालमा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र यससँग जोडिएको आसपासका वन क्षेत्रमा बाघ पाइन्छ। सन् 2018 मा गरिएको बाघ सर्वेक्षण अनुसार नेपालमा कुल 235 वटा र चितवन पर्सा कम्प्लेक्समा 111 वटा बाघ रहेको अनुमान गरिएको थियो। नेपाल सरकारले बाघ संरक्षण कार्यलाई विशेष प्राथमिकता दिएको छ। बाघ संरक्षण कार्ययोजना तयार गरी बाघको संरक्षण कार्यलाई एकीकृत एवं व्यवस्थित गरिएको छ। बाघ संरक्षणको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको संयोजकत्वमा राष्ट्रिय बाघ संरक्षण समन्वय समिति गठन भएको छ। बाघ संरक्षणको लागि निकुञ्ज कर्मचारी तथा नेपाली सेना तैनात रहेको छ। बाघ संरक्षण कार्यक्रममा सामुदायिक वन, मध्यवर्ती क्षेत्र, वन संरक्षण क्षेत्र तथा स्थानीय समुदायको उत्तिकै योगदान रहेको छ। विभिन्न स्वदेशी तथा विदेशी सहयोगी संस्थाहरूबाट समेत बाघ संरक्षणको लागि समन्वय तथा सहयोग हुँदै आएको छ। बाघ साइटिसको अनुसूचीमा 1 मा सूचीकृत वन्यजन्तु भएको हुँदा बाघको अन्तर्राष्ट्रिय स्तरमा हुने चोरी निकासी रोक्न नेपालले यस सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। संरक्षण कार्यमा स्थानीय तह, सामुदायिक वन उपभोक्ता समूह, वन संरक्षण ऐन, वन संरक्षण क्षेत्र, नागरिक समाज, युवा, पत्रकार, समाजसेवी लगायत सबै तह र तबकाको सहयोग रहँदै आएको छ। हाम्रो साझा प्रयासबाट विगत 25 वर्षमा बाघको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। बाघको संरक्षणले यस क्षेत्रको समग्र जलाधार संरक्षण भई स्वच्छ हावा, दिगो भूमिगत जलस्रोत जस्ता पर्यावरणीय सेवा हामीलाई प्राप्त भएको कुरा विदितै छ। बाघले नेपालको पर्यटन अभिवृद्धिमा अतुलनीय योगदान पुर्याएको कुरा मलाई भन्दा यहाँको अर्थात् चितवनवासीलाई नै बढी थाहा छ। यसरी पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिएको बाघको संरक्षण गरी यसबाट पाउने लाभलाई धेरैभन्दा धेरै समुदायमा पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्न तथा बढ्दो मानव बाघ द्वन्द्व व्यवस्थापन गर्न अन्य निकायसँग थप सहकार्य गर्न विभागलाई निर्देशन गर्दछु। मैले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हालेपछि वन्यजन्तुको चोरी, शिकार नियन्त्रण, नदीजन्य पदार्थको दोहनमाथि नियमन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, बाघ लगायतका वन्यजन्तुको वासस्थान संरक्षण तथा व्यवस्थापन, निकुञ्ज विभाग अन्तर्गत रहेका कर्मचारीहरूको थप दरबन्दी विकास एवं क्षमता अभिवृद्धि गर्ने र संरक्षण सरोकारवालाहरूबीच आपसी समन्वय वृद्धि गर्ने कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। आगामी दिनमा बाघको वासस्थानको गुणस्तरमा सुधार, निकुञ्ज बाहिर रहेका बाघको वासस्थानहरू अतिक्रमणबाट जोगाउने, नेपालको पर्यटन वन्यजन्तु पर्यटन रहेको हुँदा बाघ, गैडा, हाथी लगायतका महत्त्वपूर्ण वन्यजन्तुहरूको विचरण तथा आनीबानीमा असर नपुग्ने गरी पर्यटकीय गतिविधि सञ्चालन गर्ने, सरोकारवालाहरूबीच आपसी समन्वय र सहकार्यलाई प्रभावकारी बनाई अगाडि बढ्नुपर्ने आवश्यकता छँदैछ। संरक्षणमा स्थानीय तहको भूमिकालाई संस्थागत गर्ने दिशामा हाम्रा कानुनी तथा नीतिगत सुधारका कार्यहरू अगाडि बढेको छ। बाघ पाइने संरक्षित क्षेत्र तथा जैविक मार्गमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न कार्यविधि तयार भई स्वीकृतिको क्रममा रहेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज विश्व माटो दिवस पनि हो। माटो हरेक जीवको जीवन आधार हो। माटोमा रहेका हरेक प्राणीहरू एकअर्कामा अन्तर सम्बन्धित छन्। प्रकृति प्रदत्त पारिस्थितिकीय प्रणालीहरूको समग्र रूपमा व्यवस्थापन गर्नुपर्ने अबको आवश्यकता रहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। साथै बाघ सर्वेक्षण कार्य एक जोखिमपूर्ण कार्य हो। सर्वेक्षणको क्रममा जङ्गल हिँड्दा बाघ, चितुवा, जङ्गली हाथी लगायतका वन्यजन्तुसँग जम्का भेट हुन सक्छन्। गन्नामा प्रयोग भएका हात्तीहरूमा मात चढ्ने तथा दुर्घटना हुने सम्भावना हुने भएको हुँदा संयमित भई तथा सावधानीका उपायहरू अपनाई बाघ सर्वेक्षण कार्यलाई अगाडि बढाउन आग्रहका साथ सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय संरक्षण।